समस्या त अब एज एन पहिला अमेरिकामा आउँदाखेरिको फर्स्ट टाइम इमिग्रेन्टको मुख्य कुरा चाहिँ के भन्छ भने अध्यागमन सम्बन्धी, इमिग्रेसन सम्बन्धी यहाँ कसरी लिगल भएर बस्ने अथवा चाहिँ त्यस सम्बन्धी अरू व्यवस्थाहरू के छन्, कसरी चाहिँ के भने आफूले यहाँ अमेरिकामा चाहिँ काम गर्ने अनुमति पाउने भन्ने खालका चाहिँ मुख्य चाहिँ नम्बर वान चाहिँ प्रायोरिटी त्यो हुन्छ फर्स्ट कमरको लागि। अनि त्यसपछि चाहिँ त्यो लिगल इमिग्रेसनको कुराहरू कम्प्लिट भइसकेपछि त्यसपछि चाहिँ राम्रो जब पाउने, अनि त्यसपछिको चाहिँ अवस्थामा चाहिँ घर किन्ने, बस्ने, यहाँको चाहिँ रैथाने भएर अमेरिकन सोसाइटीमा कसरी एडप्ट गर्ने, केटाकेटीलाई कसरी स्कुलमा पढाउने, अनि परिवारहरूलाई कसरी चाहिँ राम्रो व्यवस्था गरेर हुर्काउने भन्ने कुराहरू चाहिँ इमिग्रेन्ट कम्युनिटीहरूको सबभन्दा नम्बर वान प्रायोरिटी चाहिँ त्यो रहेको छ। र अहिले चाहिँ नेपालीहरू कस्तो छ भने सुरुमा आउँदाखेरिको स्थितिमा भर्खर आएको स्थिति थियो भने अब अहिले आएर चाहिँ केही वर्ष अलरेडी यहाँ अमेरिकामा बसिसकेको परिवारहरूले चाहिँ अलिकति चाहिँ व्यवसाय गरेर पैसाहरू पनि चाहिँ कमाइसकेको अवस्थामा उनीहरू चाहिँ के भने ठुल्ठुलो सहरबाट मुभ आउट गरेर चाहिँ अनि सबर्बमा जाने प्रक्रियाहरू सुरु गरेको छ, जहाँ चाहिँ राम्रो स्कुलहरू छ, केटाकेटीले राम्रो चाहिँ किसिमको शिक्षा पाउन् भनेर त्यसमा चाहिँ के भने अहिले प्रयास गरिराखेका छन्। र त्यसमा पनि अब उनीहरूले चाहिँ अब व्यवसायहरूमा आफ्नो बिजनेसहरू पनि गर्ने प्रयासमा छन् अहिले चाहिँ। अब अरू विकल्पहरू त तपाईँको अब लिगल तरिकाले एन्ट्री गर्ने मान्छेहरूले लिगल्ली नै एउटा लिगल स्टाटसबाट अर्को स्टाटसमा जाने भन्ने प्रोसेसहरू छ। र जो मान्छे इलिगल्ली एन्टर गरे हुन्छ उसले चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ इलिगलै अवस्थामा पनि त्यसलाई लिगलाइज गर्न पर्ने प्रयासहरू पनि गरिराखेका हुन्छन्। त्यसमा टु डिफ्रेन्ट थिङ्सहरू छ तपाईँको। त्यसले गर्दाखेरि के भने कतिले चाहिँ अब विद्यार्थी भएर लिगल एन्ट्री गर्दा गर्दै पनि अब स्कुल सिद्धाइसकेपछि उनीहरूले जब अफर पाएर लिगल वान स्टेपबाट अर्को चाहिँ लिगलाइजेसन स्टेजमा गएर तिनीहरूले चाहिँ ग्रिन कार्ड लिएर बस्ने व्यवस्था पनि छ। र कसैको चाहिँ के भने अब फ्यामिली रिलेसनबाट आछन् भने फ्यामिलीहरूले नै स्पोन्सर गरेर आउनेहरू हुन्छन्। सबभन्दा अब सजिलो तरिकाले पाउनेहरू त डिभी पर्नेहरू नै हो, जो चाहिँ डिभीबाट चाहिँ ग्रिन कार्ड लिएर सिधै आउँदाखेरि चाहिँ त्यस्तो खालको मान्छेहरूलाई चाहिँ अरूले चाहिँ फेस गरेको जुन समस्या छ त्यो चाहिँ फेस गर्नु पर्दैन डिभीवाला, किनभने लटरीबाट आएको हुनाले उनीहरूलाई त्यसको त्यति महत्त्व पनि त्यसले गर्दाखेरि त्यति फिल गर्दैनन् ग्रिन कार्ड पाएकोहरूलाई पनि। त्यो चाहिँ यस्तो खालको सिचुएसन छ। मुख्य नागरिकता चाहिँ अङ्गीकृत नागरिकता भन्छ, नेचुरलाइजेसन अमेरिकामा। अब एउटा त के भने बच्चा अमेरिकामा जन्म्यो भने चाहिँ अब त्यो बाबुआमा इलिगल भए पनि जुनै स्टाटसमा भए पनि बच्चालाई चाहिँ अमेरिकन सिटिजनसिप दिन्छ यहाँको ल अनुसार चाहिँ। अब जुन बाबुआमाहरू जसले चाहिँ अब यहाँ ग्रिन कार्ड लिएर 5 वर्ष बसिराखेका छन् भने त्यो व्यक्तिले चाहिँ 5 वर्षपछि चाहिँ उसले चाहिँ अमेरिकन सिटिजनसिप एप्लाई गर्न पाउँछ र अमेरिकन सिटिजनसिप पनि पाउँछ एक वर्षपछि, सरी 5 वर्षपछि। र अब 5 वर्षमा चाहिँ कति समय अमेरिकामा बस्नुपर्छ भन्दाखेरि चाहिँ एटलिस्ट चाहिँ लास्ट 5 इयर्समा चाहिँ 6 महिनाभन्दा बढी बाहिर ट्राभल गरेको छैन र चाहिँ के भने एटलिस्ट चाहिँ के भने 30 महिना चाहिँ अमेरिकामा बिताएको छ फिजिकल्ली भने त्यो मान्छेले चाहिँ सिटिजनसिप एप्लाई गर्न पाउँछ, अमेरिकन सिटिजनसिप। तर चाहिँ यो अटोमेटिक छैन, यो एप्लाई गर्नुपर्छ, टेस्ट दिनुपर्छ, टेस्ट पास गरेर अमेरिकाको हिस्ट्री, लिगल हिस्ट्री र आफ्नो चाहिँ लेख्ने, इङ्ग्लिस लेख्ने यस्तो खालको चाहिँ के भने टेस्टहरू चाहिँ सम्पूर्ण पास गर्यो भने अनि त्यसपछि दिइन्छ। त्यो चाहिँ रिक्वायरमेन्ट छ लमा चाहिँ सिटिजनसिप लिनको लागि सर्टेन सिभिक टेस्टहरू दिनुपर्छ भनेर। अब नेपाल स्थित चाहिँ अमेरिकन दूतावासले नेपालीहरूलाई हेर्ने, अब मेरो विचारमा त अब दूतावासमा दुईवटा कुरा छ। एउटा त Permanent Mission of Nepal to UN भन्छ, यिनीहरूले चाहिँ नेपालीहरूलाई केही गर्दैनन्। उनीहरूको मेन काम के भन्दाखेरि युएनसँग नेपालको सम्बन्धित कुरामा मात्रै काम कारवाही गर्छन्। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के भने पब्लिक इन्टरेक्सन कम हुन्छ। त्यसपछि छ चाहिँ Nepali Consulate General of New York भन्छन् त्यसलाई, कन्सुलेट जेनरलको अफिसहरू संसारभरि ठाउँ ठाउँमा छन्। तिनीहरूको चाहिँ काम के भने एक्ज्याक्टली चाहिँ नेपालीहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, कम्युनिटी बेस्ड हो, कम्युनिटीहरूलाई चाहिँ के भने अर्गनाइजेसनहरूलाई चाहिँ हेल्प गर्ने, प्लस चाहिँ नेपालीहरूले चाहिँ नेपाल सम्बन्धी कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ जानकारी राख्ने र नेपालमा चाहिँ कति किसिमको चाहिँ अहिले चाहिँ विभिन्न किसिमका काम कारवाहीहरू भइरहेको, जस्तो भिजिट 2020 भन्यो, यसको चाहिँ के भने यहाँ चाहिँ प्रवर्धन कसरी गर्ने, प्रमोट कसरी गर्ने भन्ने विषयमा चाहिँ कन्सुलेटले काम गर्छ। र उनीहरूले चाहिँ के भने कन्सुलेट जेनरल अफ न्युयोर्कले अब स्पेसली यहाँको कुरा गर्दाखेरि, अमेरिकाको कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भने नेपालीहरूलाई चाहिँ विभिन्न किसिमको नेपाल सम्बन्धी क्रियाकलापमा इन्गेज हुने चाहिँ के भने प्रयास चाहिँ गरेको छ। त्यसलाई पोजिटिभ मान्नुपर्छ नेपालको लागि चाहिँ। होइन, अब त क्विक फिक्स भनेको अब चाहिँ लिगल प्रोसेस चाहिँ त्यस्तो क्विक फिक्सवाला हुँदैन, it takes time. हेर्नुहोस्, किनभने एक्चुअली लिगल प्रोसेसमा जाँदाखेरि चाहिँ अब त्यो मान्छेभन्दा पहिला फाइल गरेका मान्छेहरू केस नदिएपछि त्यसको पालो आउँदैन, नदिने भन्ने होइन, तर पालो नआएको हुनाले वेट गर्नु पऱ्यो हो। अब यहाँ के छ भने मान्छेलाई चाहिँ आज फाइल गरेपछि भोलि रिजल्ट चाहिने खालको त्यो चाहिँ अनि कुनै पनि लिगल प्रोफेसनलले चाहिँ त्यो किसिमको एडभाइस दिँदैन। त्यस कारणले चाहिँ के भने मान्छेहरू चाहिँ युजल्ली अब बाहिर चाहिँ बजारमा कसैले चाहिँ तिम्रो म काम 2 दिनमा गरिदिन्छु, तिम्रो काम चाहिँ पर्सि हुन्छ भन्ने खालका मान्छेहरूको अगाडि जति पनि जान्छन्। यहाँ त समस्या के भने मान्छेले कुरो नबुझेर त्यस्तो खालको चाँडै क्विक फिक्स गर्ने, जसले क्विक फिक्स गर्दैन पैसा मात्रै खान्छ, त्यस्तो मान्छेहरू पछि लाग्छन्। अब हामीहरू कहाँ लयर कहाँ आयो भने हामीले तिम्रो चाहिँ कम पैसा लाग्छ तर चाहिँ के भने टाइम लाग्छ भन्यो भने हाम्रो कुरा सुन्दैनन्। कुरा उल्टो छ के, किनभने हामीले चाहिँ क्विक फिक्स दिन सक्दैनौँ, टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा बेटर त बरु चाहिँ यो बरु चाहिँ 5,000 10,000 तिरेर भयो भने अर्कै मान्छेसँग जाउँ, तर चाहिँ उनीहरू फस्छन् त्यसमा गएर। कुरा नबुझेरै हो, उनीहरूलाई यहाँको प्रोसेस थाहा पनि छैन। उही तपाईँलाई चाहिँ कसैले तपाईँलाई इलिगल तरिकाले आएको भन्दाखेरि इलिगल तरिका भने के हो भन्ने थाहा नहुने खालको मान्छेलाई लिगल तरिका भन्ने नै थाहा छैन भने त्यसलाई इलिगल तरिका भन्ने कसरी थाहा हुन्छ? त्यस कारणले के भने त्यो कुरा चाहिँ जानकारी हुनु चाहिँ किन जरुरी छ यसमा चाहिँ। अब नन इमिग्रेन्ट जस्तो इक्जाम्पलको लागि भनौँ, अब विद्यार्थी भिसामा आएको मान्छे चाहिँ स्कुल एटेन्ड गर्ने बेलासम्म लिगल हुन्छ। जुन दिन उसले स्कुल जान छोड्छ त्यसपछि उसको चाहिँ स्टुडेन्ट भिसा खतम हुन्छ। त्यसले गर्दा तपाईँको एउटा B1 B2मा यहाँ भिजिटरको रूपमा आएको मान्छे 6 महिनालाई बस्न दिएको हुन्छ। अब 6 महिना चाहिँ पछि पनि बसिरहेको भने इलिगल हुन्छ। त्यो चाहिँ के भने कि चाहिँ उसले त्यो भिजालाई अर्कोमा कन्भर्ट गर्नु पर्यो कि चाहिँ चेन्ज गर्नु पर्यो ग्रिन कार्डमा, नत्र भने चाहिँ के भने ऊ चाहिँ इलिगल हुनसक्छ। सफलता त स्ट्रगल गर्ने अपर्च्युनिटी भएको देश हो। हेर्नुहोस् होइन, यो हामीले नेपालीले नेपालीसँग कम्पिट गर्ने भन्ने के पनि छैन। हाम्रो नेपालीको हुन्छ नि, एउटा मान्छेले चाहिँ के भने एउटा बिजनेस रेस्टुरेन्ट खोल्यो भने सबैले त्यही गरेर आउँछन् भन्दा गर्दा के भने त्यही ठाउँमा गर्छन् फेरि। भन्ने अर्थ के भने त्यो अरू इन्फर्मेसन नपाएर हो कि there are so many types of other opportunities के हरेक फिल्डमा छ तपाईँको। हो, त्यो चाहिँ के भने आफूले चाहिँ त्यसलाई ग्र्याब गर्न सक्नु पऱ्यो। It's already there, खालि के भने त्यो कहाँनिर छ भनेर पत्ता लगाएर चाहिँ गर्नु पऱ्यो। त्यो चाहिँ के भने नेपालीले सिक्नुपर्छ। र यसमा चाहिँ के भने कति नेपालीहरूले चाहिँ के भने त्यो बुझिसकेका छन्, त्यसले गर्दाखेरि तिनीहरूले त्यो किसिमको अपर्च्युनिटीहरू ग्र्याब पनि गरिसकेका हुनाले उनीहरू सक्सेसफुल पनि भएको छन्। र यसमा चाहिँ के भने हरेक फिल्डमा अहिले हेर्नुहोस्, अब हिस्टोरिकल्ली भन्ने नेपालीहरूको चाहिँ बिजनेसमा चाहिँ के भने दखल भएको के पनि देखिँदैन बाहिर चाहिँ, बुझ्नु भएन। त्यसको अर्थ यो होइन कि नेपालीले चाहिँ बिजनेस गर्न सक्दैनन् भन्ने कुरा होइन। अमेरिकामा नेपालीले त्यो देखाइसकेका छन्। अरू अरू विदेशमा पनि एनआरएनहरूले चाहिँ तपाईँको के छ भने जापानमा जानुहोस्, जापानमा पनि तपाईँको अहिले सबभन्दा बढी नेपालीहरू बिजनेसमा छन्। इन्डियाभन्दा नेपालीहरूको बढी दखल छ त्यहाँ। भन्दाखेरि के भन्दाखेरि नेपालीहरूले गर्न नसक्ने भन्ने कुरा होइन। नेपालीहरूले चाहिँ के भने त्यसरी चाहिँ अब प्रयास गर्ने मौका पनि पाएका थिएनन्, एउटा कुरा त्यो। तर छोटो समयमा जति प्रयास गर्ने मौका पाए, जतिको चाहिँ अहिले उनी नेपालीहरूले चाहिँ अहिलेसम्म जति गरिसकेका छन् त्यसलाई चाहिँ के भने एकदम सिग्निफिकेन्ट मान्नुपर्छ। त्यो के भन्दाखेरि चाहिँ अरू कम्युनिटीमा तपाईँले नेपाली कम्युनिटीलाई एकदम हार्ड वर्किङ, सिन्सियर र चाहिँ के भने एकदम एन्टरप्रेन्योर हो भन्ने कुरा चाहिँ अमेरिकनले बुझिसकेका छन्। त्यो त किन हरेक प्रोग्राममा जाँदाखेरि चाहिँ यहाँका लोकल लिडरहरूले पनि, इलेक्टेड अफिसरहरूले त्यही भन्छन् नि, नेपालीलाई देखेर हामी छक्क पर्छौँ भन्छन्। अरू अरू कम्युनिटीले पनि तपाईँको कम्पेरिट गर्नु त्यति सर्ट पिरियडमा अरू कम्युनिटीले कतिसम्म गर्दा पनि अहिलेसम्म भएको छैन जो नेपालीले गरिरहेछन्। भन्दाखेरि चाहिँ नेपालीहरूको भविष्य चाहिँ एकदम प्रमिसिङ छ।